हस्, सबैजनालाई जय मसीह छ। जय मसीह। हामी मिलेर बस्नेछौँ, नानीहरू बिस्तारै माथि जानुहुनेछ। आजको दिनको लागि प्रभुलाई धन्यवाद दिनेछौँ। प्रभुले आज वचनबाट जे देखाउन लाग्नु भएको छ त्यो कुरा हामी सबैले बुझ्न सकौँ र त्यो अनुसार चल्न सकौँ। प्रभुसँग हाम्रो प्रार्थना यही छ। प्रार्थना भइसकेको छ, हामी सिधै वचनमा जानेछौँ है त। ल, बाइबलको पुस्तकबाट तपाईँहरूले बाइबल ल्याउनु भएको छ, पक्कै पनि बाइबल सहित आउनु भएको छ चर्चमा। बाइबल खोल्नेछौँ, प्रेरितको पुस्तक हुन्छ, प्रेरितको पुस्तक 3 अध्याय। हामी मण्डलीमा हाम्रो घरेलु सङ्गतिमा प्रेरितको पुस्तकबाट हेरिराखेका छौँ, हामी सबैलाई थाहा छ। आजको वचन म त्यहीँबाटै नै फेरि हेर्नेछौँ है। हामी घरेलु सङ्गतिमा धेरै प्राय घरेलु सङ्गतिमा जहाँसम्म लाग्छ हामी 2 अध्याय सकिसकेका छौँ जस्तो लाग्छ। त्यसपछि 3 अध्यायमा सुरु गरेका छौँ र कतिजना 3 अध्याय, कति ठाउँमा 3 अध्याय सकेर 4मा गएको छौँ जस्तो लाग्छ। त्यही पाठबाट हामी अझ सजिलो तरिकाले हामी बुझ्ने कोसिस गर्नेछौँ र हामी जतिजना नियमित घरेलु सङ्गतिमा छौँ हामीहरू त्यो अध्ययन गरि नै राखेका छौँ र कतिजना तपाईँहरू यहाँ हुनुहुन्छ जो घरेलु सङ्गतिमा नियमित सहभागी हुनुभएको छैन, तर पनि तपाईँको व्यक्तिगत अध्ययनमा तपाईँहरूले प्रेरितको पुस्तकबाट अध्ययन गरिराख्नु भएको छ भन्ने हाम्रो आशा छ। प्रेरितको पुस्तक एक अध्यायबाट नछोडिकन तपाईँहरूले घरमा रहँदा बस्दा पनि तपाईँले पढिराख्नुहोस् भनेर अनुरोध छ। र कुनै कुरा बुझ्नु भएन, कुनै कुराहरू गाह्रो भयो भने पनि तपाईँहरूले कुनै पनि बेला तपाईँहरूले सम्पर्क गरेर सोध्न सक्नुहुनेछ है त। आज हामी अहिले चाहिँ प्रेरितको पुस्तक 3 अध्यायको 1 देखि 10 को खण्डलाई हामी एकचोटि सँगसँगै पढ्नेछौँ, सँगसँगै हामी बुझ्ने कोसिस गर्नेछौँ। यहाँबाट प्रभुले के देखाउन खोज्नु भएको छ, के भन्न खोज्नु भएको छ, हामी त्यो कुरालाई सँगसँगै बुझ्ने कोसिस गर्नेछौँ आजको यस दिन, यस समयमा है त। ल, म पढ्छु, पहिला तपाईँहरूले बाइबल हेर्नुहोस्, त्यसपछि अनि हामी पद पद हामी त्यहाँ पद र शब्दलाई हेर्दै बुझ्ने कोसिस गर्नेछौँ। प्रेरितको पुस्तक 3 अध्याय 1 देखि 10 पद यस्तै लेखिएको छ। एकजना लङ्गडो निको पारिएको। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा तागत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए। है, घटना चाहिँ यही हो, घटना यही हो। हामीले अध्ययन गरिसकेको छौँ होला कति ठाउँमा। त्यसलाई नै अब अध्ययन गर्दै गर्दा मैले पाएको आशिष त्यो शब्द शब्दमा एकचोटि विचार गरेर हामी यहाँबाट हेर्ने कोसिस गर्नेछौँ। हामी सबैलाई थाहा भइसकेको छ, पुस्तकको ब्याकग्राउन्ड हामीले भनिराख्नु पर्दैन कि होला जस्तो लाग्छ, किन हामी घरेलु सङ्गतिमा हामीले प्राय भनिसकेका छौँ है। प्रेरितको पुस्तक किन लेखियो भनेर हामीलाई थाहा भइसकेको छ। हामीले यो पनि थाहा छ, प्रेरितको पुस्तकलाई प्रेरितहरूको काम पनि भनिन्छ र पवित्र आत्माको काम पनि भनिन्छ।
त्यसले गर्दा लेखकले भन्नु खोजेको चाहिँ लुकाको सुसमाचार जसले लेख्नुभयो उहाँले नै यो कुरा लेख्नु भएन। उहाँले भन्नुहुन्छ लुकाको सुसमाचारमा येशू ख्रीष्टले गर्नुभएको काम मैले लेखेको थिएँ, अब चाहिँ प्रेरितहरूले गर्नुभएको काम अथवा पवित्र आत्माले गर्नुभएको काम, पवित्र आत्माले मण्डलीमा कसरी काम गर्नुभयो त्यो कुरा म तपाईँहरूलाई भन्दैछु भनेर यो पुस्तक लेख्नुहुन्छ। 1 र 2 अध्यायलाई हेर्ने हो भने एक अध्यायमा के भन्नुभयो? एक अध्यायमा प्रभुले गर्नुभएको प्रतिज्ञा, काहीँ नजाओ शक्ति पाउनेछौ, पवित्र आत्मा आउनु भएपछि भन्नु भइसकेपछि 5 पदमा गएर केही दिनमा मैले त पानीको बप्तिस्मा दिएँ, यूहन्नाले पानीको बप्तिस्मा दियो, तर अब केही दिनमा पवित्र आत्माको बप्तिस्मा हुनेछ भनेर भन्नु भइसकेपछि त्यसपछि उहाँले 12 जना चेलामध्ये एकजना चेला जो चाहिँ मरेर गएको थियो, जो चाहिँ प्रभुलाई धोका दिएर गएर नष्ट भएर गएको थियो, उसको ठाउँमा एकजना राखियो। 12 जना पुर्याउने काम भयो। त्यसपछि दोस्रो अध्यायमा आएर पवित्र आत्मा ओर्ली आउनुभयो। पवित्र आत्मा आउनु भइसकेपछि त्यहाँ के के घटनाहरू घट्यो, हामी 1-2 अध्यायको 1 पददेखि हामी हेर्दै गयो भने धेरै कुराहरू पाउँछौँ, होइन त? हामी घरिघरि दोहोरिरहेको छौँ। पवित्र आत्मा आउनु भएपछि त्यहाँको अवस्थामा परिवर्तन भयो, त्यहाँ मानिसहरूमा विभिन्न अचम्मका कामहरू हुन लागे, विभिन्न भाषामा बोल्न लागे, आगोहरू जस्तो झरेर आयो, त्यहाँको वातावरण नै अर्कै भयो भनेर त्यहाँनिर भएको हामी त्यो 2 अध्याय देख्दछौँ है। पवित्र आत्मा जब त्यहाँ आउनुभयो, पवित्र आत्माको त्यो बप्तिस्मा, पवित्र आत्माको के भन्ने छुवाई जब विश्वासीहरूको जीवनमा आयो, त्यसपछि अब पत्रुसले त्यो जोस र जाँगरमा उठेर जब उसले प्रभु येशूको बारेमा घोषणा गर्न लाग्यो 14 पदमा 2 को, त्यसपछि अनि धेरैजना मानिसहरूले एकैचोटि 3000 त्यस्तो प्रकारका मानिसहरूले प्रभुलाई विश्वास गर्दै गए। अब जब 1 र 2 अध्यायमा त्यो कुरा घट्यो, अब 3 अध्यायमा आएर भन्दाखेरि चाहिँ यहाँनिर के भनेको छ? अहिले हामीले हेर्न लागेको विषय चाहिँ, यहाँबाट हेर्न लागेको विषय चाहिँ येशू सँगको वास्तविक भेटले देखिने खालको परिवर्तन ल्याउँछ हामी हेर्न खोजिरहेका छौँ त। येशूसँग साँचो रूपमा हामीले भेट्छौँ भने देख्न सकिने खालको परिवर्तन त्यहाँ देखा पर्दछ। इङ्ग्लिसमा भन्दाखेरि चाहिँ genuine kind of encounters with Jesus result in visible change भन्दो रहेछ कि। साँचो प्रकारले जब प्रभुलाई हामी भेट्दछौँ, साँचो प्रकारले जब प्रभुलाई हामी जम्का भेट हुँदछ, त्यहाँ चाहिँ देख्ने खालको परिवर्तन हुँदछ। जसले प्रभुलाई भेटेको छैन त्यहाँ परिवर्तन हुँदैन, नदेख्ने खालको परिवर्तन हुँदैन भनेको छ कि। जब जसले प्रभु येशूलाई साँचो रूपमा भेट्छ, जसले प्रभुलाई साँचो रूपमा सङ्गतिमा भिजेको छ, प्रभुलाई छुएको छ, प्रभुको शक्तिलाई पाएको छ, त्यो व्यक्तिको जीवनमा देख्ने खालको परिवर्तन आएको हुन्छ। त्यो यहीँ भन्न खोजेको हो। यहाँनिर हामी के देख्छौँ? एउटा व्यक्ति देख्छौँ, जुन व्यक्ति चाहिँ प्रभु येशूलाई भेट्नुभन्दा अगाडि एउटा अवस्थामा थियो, प्रभुलाई भेट्यो, प्रभुलाई भेटिसकेपछि अर्को खालको अवस्था भएको घटना हामी देखिरहेको छौँ। अब त्यो पदमा जाउँ है त। 3:1 पदले के भन्छ? पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। अझै पत्रुस र यूहन्ना कहाँ जाँदै थियो? हामीले बुझ्ने भाषामा चर्चमा प्रार्थनाको लागि जाँदै थियो, होइन त? चर्चमा प्रार्थना गर्ने बेला भएछ, अनि प्रार्थना गर्ने बेला भएपछि प्रार्थना गर्नको लागि चर्चमा गयो भनेर यहाँ भनेको छ। दिउँसो 3 बजेको थियो भनेको छ है त। बाइबलमा तपाईँले हेर्नुभयो भने प्रायः दिउँसो दिउँसो 3 बजी, दिउँसो 3 बजी भनेर धेरै ठाउँमा बताइएको हामी त्यो घटनाहरू देख्दछौँ है। गुड फ्राइडेमा प्रभु येशूको मृत्युको कुराहरू गर्दाखेरि पनि अपराह्न 3 बजे दिउँसो त्यस्तै यस्तै कुराहरू गरेको हामी देख्दछौँ है त। यहाँ पनि उनीहरू प्रार्थना गर्नको लागि भनेर पत्रुस र यूहन्ना चर्चभित्र मण्डलीभित्र गए। अब यहाँनिर के देख्छौँ भने मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मदेखि एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिने गर्थे। घटना के छ यहाँ? मानिसहरू के गर्ने गर्थे? एकजना भिख माग्नेलाई चाहिँ जो कहिलेदेखि अन्धो थियो, यसको के अरे लङ्गडो थियो, कहिलेदेखि लङ्गडो थियो? जन्मैदेखि लङ्गडो थियो, हिँड्नु सक्दैन थियो, उसलाई मान्छेहरूले बोकेर ल्याएर मन्दिरको अगाडि राखिदिने गर्थ्यो। अनि त्यसपछि त्यही बेला चाहिँ त्यो दिन पनि त्यही घटना घट्यो, जब उनीहरू प्रार्थनाको लागि भित्र जान खोजिरहेको थियो। अब यहाँनिर तिनवटा अवस्थाको बारेमा हेर्न लागिरहेको छौँ है त। एउटा त्यही लङ्गडो मान्छेको कुरा हेरिरहेका छौँ यहाँ, तर त्यो व्यक्ति एउटा अघिल्लो अवस्था, प्रभुलाई भेट्नुभन्दा अगाडिको अवस्था, प्रभुलाई भेटेको अवस्था र प्रभुलाई भेटिसकेपछिको अवस्थाको बारेमा हेर्न लागिरहेका छौँ। यहाँनिर हामीले उसको जीवनको कुरा गर्ने हो भने यहाँनिर दुई तिनवटा कुराहरू देख्छौँ। जब प्रभुलाई भेट्यो, आशा नभएको थियो, उसले चङ्गाई पायो, मागिरहेको थियो, हिँड्न थाल्यो, शान्त थियो, बोल्दैन थियो, प्रभुको प्रशंसा गर्ने हुन गयो। त्यो चाहिँ परिवर्तन त्यहाँ देख्छौँ। त्यो अहिले हामी पछिबाट आउँछौँ। अब अहिले एक नम्बरमा है त, मैले तिनवटा भाग गरेको छु यो खण्डलाई, 10वटा पदलाई। पहिलो खण्डमा चाहिँ 1 देखि 3 पद, 1 देखि 3 पदले चाहिँ प्रभुको जम्का भेट, प्रभुसँग जम्का भेट हुनुभन्दा अगाडिको अवस्था कस्तो थियो त्यो व्यक्तिको। पद 2, जन्मैदेखिको कस्तो थियो? जन्मैदेखिको एकजना लङ्गडो मानिस भनेपछि त्यो व्यक्ति कस्तो थियो? प्रभुलाई भेट्नभन्दा अगाडि कस्तो थियो? लङ्गडो थियो। त्यो पनि कहिलेदेखि? जन्मदेखिको हिँड्न नसक्ने अवस्थामा। त्यो चाहिँ प्रभुलाई पाउनुभन्दा अगाडिको कुरा भन्दैछ है। अनि अर्को के थियो? यहाँनिर हामी देख्छौँ त्यो बेलाको समाजले, त्यो बेलाको गाउँलेहरूले कोसिस चाहिँ गरेको जस्तो लाग्छ के। त्यो मान्छे लङ्गडो थियो, कोसिस चाहिँ के गर्यो? त्यो मानिसहरूले उसलाई बोकेर कहाँ ल्याउने गरेको थियो? मन्दिर अगाडि ल्याउने होइन। उनीहरूले सक्दो प्रयास गर्यो के, धेरै ठाउँमा लग्यो होला, चिनेको ठाउँहरूले अब कता कता डक्टर देखायो होला, हेर्नु सक्दैन भनेको छ, लग्यो देखायो, उपचार गर्यो होला, के के गर्यो होला। अब पैसा त कमाउनु पर्यो, त्यो त बाँच्नु पर्यो। अनि त्यो मानिसहरूले के गर्यो? उसलाई हरेकचोटि मन्दिरको अगाडि के गर्थ्यो? लगेर राखिदिन्थ्यो, जसले गर्दा मान्छेहरू आउँदाखेरि चाहिँ उसलाई आर्थिक सहयोग गरेको होस् अनि पैसा कमाएपछि उसको जीविका चलेको होस्। तर पेट चाहिँ भरिने काम चाहिँ भयो होला, तर उसको रोग चाहिँ निको भइरहेको थिएन। अनि मानिसहरूले चाहिँ केही समाधान गर्न सकेन। उसले सक्ने भनेको चाहिँ मानिसहरूले लगेर मन्दिरमा लगेर राखिदिने काम मात्रै गरेको छ। अब दोस्रो अवस्था चाहिँ कस्तो थियो त्यो व्यक्ति? हरेक दिन माग्नको लागि ल्याइन्थ्यो। हरेक दिन भनेको मतलब हरेक दिन आउँदो रहेछ है, डेली भनेको छ यहाँ। यहाँनिर हेर्दाखेरि पनि दिउँसो 3 बजे दिनहुँ 2 पदमा हेऱ्यौँ भने र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राख्ने, हरेक दिन लगेर राख्ने रहेछ। उनीहरूको रुटिनै बनाएको रहेछ त्यहाँनिर होइन। भनेपछि तपाईँले विचार गर्नुहोस् है त, त्यो मानिसहरू यहाँ नाम लेखेको छैन, को कसले बोकेर ल्यायो नाम त गरेको दिएको छैन, तर तिनीहरूले हरेक दिन दिउँसो त्यो व्यक्तिलाई मन्दिरको अगाडि ल्याएर राखिदिन्थे। उनीहरूलाई झन्झट पनि भएन, उनीहरूलाई टेन्सन पनि भएन, उनीहरूलाई एउटै मात्रै काम याद थियो। उनीहरूलाई के थियो, यो व्यक्तिलाई मन्दिरको अगाडि लगेर अब दिउँसो लगेर जहिले पनि राखिदिनुपर्छ। उनीहरूको रुटिनै त्यस्तो प्रकारले बस्यो, हरेक दिन लान्थ्यो होला। अब लगेर के अरे मन्दिरमा लगेर राखिसकेपछि हुनसक्छ उनीहरूलाई फेरि फर्काउनु लानु पर्यो होला नि त फेरि बेलुका होइन। मागिसकेपछि बेलुका अँध्यारो भएपछि फेरि त्यो मान्छेलाई बोकेर लगेर कहाँ लानु पर्यो, उसको घर पुऱ्याइदिनु पर्यो। त्यो चाहिँ हरेक दिन चलिरहेको सिस्टम थियो। भनेपछि यो व्यक्ति, यो लङ्गडो कस्तो थियो त भन्दा प्रभुलाई भेट्नुभन्दा अगाडि भनेदेखि चाहिँ अब अरूमा भर पर्नुपर्ने अवस्थामा थियो भनेको हो कि। त्यो लङ्गडो व्यक्ति आफै मन्दिरमा आउनु सक्दैन थियो, आफै फर्केर जान सक्दैन थियो, उसलाई कसैले ल्याउनु पर्थ्यो, कसैले उसलाई फर्काएर घरमा लैजानु पर्ने थियो। अवस्था हेर्नुहोस् है, कुनै पनि मानिसहरूले समाधान गर्न सकेन, हरेक अवस्थामा उसले अरूमा भर पर्नु पर्यो। तर कहाँ लगेर राखिन्थ्यो? अब पद पदमा आउँछ है, तपाईँले त्यहाँ हेर्नु, तपाईँले नयाँ कुरा केही पाउनु भने अन्डरलाइन गरिराख्नुभयो भने तपाईँले पछि गएर पढ्दा तपाईँलाई सजिलो हुन्छ। यहाँनिर के भन्छ हेर्नु, मैले अध्ययन गर्दा पाएको कुरा, दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिन्छ। त्यो मन्दिरमा छिर्नको लागि विभिन्न ढोकाहरू रहेछ भन्ने पनि देखियो होला नि त। एउटा ढोकाको नाम चाहिँ के रह्यो? सुन्दर ढोका भनेर त त्यहाँ एउटा हामी देख्छौँ, त्यहाँनिर लगेर राख्यो, त्यो ठाउँमा लगेर राखियो त्यो मन्दिरमा प्रवेश गर्नको लागि। भित्र पनि होइन है, फेरि याद गर्नुहोस् है, अब बुझौँ है, त्यो व्यक्तिलाई भित्र पनि राखेको छैन, भित्र लगेर राखेको पनि त हुन्थ्यो होला नि त होइन। तपाईँले मैले प्रश्न के अरे बाइबल पढ्दाखेरि कहिले प्रश्न गर्नु पर्यो, त्यो किन गरिँदैछ?
त्यो व्यक्तिलाई हरेक दिन त्यो दुई चारजना, अब दुईजना सम्भवतः होला, कोही एकजना होला, अलिक मस्तानले बोकेर उसलाई लग्यो ढोकामा, जहिले पनि लगेको छ, डेली लगेको छ, कहाँ राखेको छ? ढोकाको बाहिर राखेको छ। कमसेकम ढोकाको बाहिर पुर्याएपछि त ढोकाभित्रै लगिदिएको भए त त्यहाँ अरू कुरा हुन्थ्यो होला नि त। ढोकाको बाहिरै उसलाई लगेर राख्ने काम गरेको छ। यसको मतलब परमप्रभु परमेश्वरको मन्दिरको नजिक चाहिँ पुगेको छ, भित्र चाहिँ पुगेको छैन कि त्यो लङ्गडो। हेर्नु है, यदि त्यो भित्र छिरेको भए बानीको हुन्थ्यो कि, भित्र चाहिँ छिराएन, बाहिर मात्रै राख्यो। कारण किन राख्यो बाहिर? पैसा मात्रै चाहियो कि त्यहाँ, पैसा चाहिँ चाहियो, तर निको हुनेसँग सम्बन्धै भएन। भिख माग्नुको लागि बाहिर राखेको मतलब के त भन्दा त्यो व्यक्तिलाई भोक लाग्छ बेलुका 3 बजीतिर राखिदिने हो, पैसा लिन्छ, फेरि बेलुका आउँछ, खान्छ, भोलिपल्ट फेरि फर्केर आउँछ। मण्डलीको नजिकै छ, ढोकामा पनि छ, तर निको चाहिँ भएको छैन। यहाँनिर के भनेको छ भने close to religion but far from transformation भनेको छ कि मन्दिरको नजिक चाहिँ छ तर रूपान्तरण चाहिँ भएको छैन। मन्दिरको नजिक छ तर निको चाहिँ भएको छैन। सङ्गति चाहिँ नजिकै छ तर भित्र गएको छैन। प्रभुको भवनको नजिक देखा परेको छ तर आश्चर्य कर्म छैन। त्यो व्यक्ति नजिकै चाहिँ गएको छ तर भित्र पसेको छैन। हेर्नुहोस् है, त्यो व्यक्ति जसले प्रभु येशूलाई विश्वास भेटेकै छैन, भेट्नुभन्दा अगाडि के भएको छ? मन्दिरमा गयो भने केही कुरा पाइन्छ भन्ने चाहिँ थाहा छ, तर ढोकाको बाहिर राखिने काम भएको छ। हामीले के भन्दैछौँ? हरेक दिन ल्याउने गरेको छ त्यो व्यक्तिलाई, हरेक दिन ल्याउने गरेको छ। कमसेकम अब त्यो कुनै दिन त धेरै कमाउँथ्यो होला नि त, एक हप्ता नल्याए पनि त हुन्थ्यो होला नि त। हरेक दिन त्यसलाई बोकेर ढोकाको नजिक ल्याएर राखिन्छ, हरेकचोटि ल्याइन्छ, फेरि लाइन्छ, फेरि लाइन्छ, तर भित्र चाहिँ लगेको छैन। तपाईँले याद गर्नुहोस् है, त्यो शब्दको अर्थ हामी खोज्दैछौँ। त्यो व्यक्तिलाई भित्र चर्चभित्र चाहिँ लगिरहेको छैन, तर बाहिरै बसिरहेको छ। भित्र लगेको भए धेरै कुरा हुन्थ्यो होला क्या त्यहाँ। चर्चभित्र छिरेको भए, मन्दिरभित्र प्रवेश गरेको भए धेरै कुरा हुन्थ्यो होला। हेर्नु है, आज धेरैचोटि त्यो कुरालाई अब हाम्रो कुराहरूसँग दाज्ने हो भने आज धेरैचोटि यस्तै कुराहरू हुन्छ। तपाईँले याद गर्नुभएको छ? हामीलाई सबै कुरा थाहा छ, चर्च पनि थाहा छ, सङ्गति पनि थाहा छ, वचन पनि थाहा छ, सबै कुरो थाहा छ, प्रार्थना गर्नुपर्छ भन्ने पनि थाहा छ, सबै कुरा थाहा छ, तर भित्र चाहिँ पस्ने आँटै हुँदैन कि हामीलाई। भित्र पस्ने चाहिँ आँट हुँदैन। भित्र पस्यो भने धेरै कुरा हुन्छ होला नि त। भित्र पस्यो भने धेरै कुराहरू त्यहाँ आश्चर्य कर्म हुन सक्छ, तर भित्र पस्ने आँट छैन। जीविका चले त भइगयो नि, जिन्दगी चले भइगयो नि, खान पाए भइगयो नि, आवश्यकता पुरा भए भइहाल्यो। त्यो लङ्गडोलाई निको पार्ने त्यो भित्र गएको भए धेरै कुरा हुन्थ्यो होला। त्यो व्यक्ति बाहिरै बसिरहेको छ। अब यहाँनिर के हुन्छ भने 4 पदमा आएर हेर्दाखेरि पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। अब फेरि काम त्यही छ, हेर्नु है, जो गएर भित्र छिर्न खोजेको छ उसको काम चाहिँ के हो? ड्युटी माग्न पर्यो, माग्न चाहिँ पर्यो, माग्न पर्यो किनभने पाइन्छ त्यहाँ, माग्न पर्यो। तपाईँले याद गर्नुभएको छ कहिले कहिले तपाईँले याद गर्नु, मैले यसो विचार गरेको छु, हामी बसेको एरियातिर धेरै अहिले पहिला पहिला त मैले थाहा थिएन, आजभोलि यसो विचार गर्छु धेरै माग्ने आउँछ, धेरै माग्ने आउँछ, कहिले सर्टिफिकेट बोकेर आउँछ होइन, गाउँ के अरे गाविसले के अरे वडाले लेखिदिएको भन्छ, कहिले के भन्छ, कहिले के फेर्नु पर्ने छ अरे भन्छ, कहिले के फेर्नु पर्ने छ अरे भनेको छ। मान्छे यसो म विचार गर्छु साइकल जस्तै रहेछ कि। अनि मैले एक दिन चाहिँ एउटालाई सोधेँ, एउटालाई चाहिँ मैले बाहिर निस्केर सोधेँ, तपाईँ जस्तै त हामीले त पहिला पनि दिए जस्तो लाग्छ भनेको, हो म 2 महिना अगाडि आएको थिएँ भन्यो उसले, हेर्नु है, 2 महिना अगाडि आएको थिएँ, अब 2 महिना काट्यो, अब फेरि आएँ भन्यो उसले, हेर्नु है। भनौँ न उसको सेड्युल हुँदो रहेछ क्या त्यहाँ है, उसको सेड्युल हुँदा त एकचोटि आए त हुन्छ नि त, त्यसपछि अरूतिर जानु नि। अनि दिने ठाउँ भनेर थाहा पाएपछि उसले सेड्युल बनाएर छ, अब चाँडो हप्ता पछि अब डेली गयो भने त पाइँदैन, फेरि 2 महिना भनेपछि त्यसो 2 महिना त बिर्सिन्छ नि त मान्छेहरूले होइन। 2 महिनापछि आएर अनि त्यही कागज लिएर आएछ, मैले अनि त्यो कागज भएकोले मैले सोधेँ, मैले अनि के हो तपाईँ त दिए जस्तो लाग्छ, यस्तो यस्तो सहयोग माग्दाखेरि त भन्दा उसले भन्यो म 2 महिना अगाडि पनि आएको थिएँ भन्यो। अनि मैले भने अब घरिघरि त कहाँ पाइयो त नि, अब कि त उपाय खोज्नु पऱ्यो नि त, घरिघरि त कि त हामीले ठेकाइलिनु पऱ्यो होइन, किन अब त्यो 2 महिना भनेन नि, अब कि त 5 महिनासम्म सँगै बस्नुहोस् कि त त्यसपछि नआउनुहोस् भन्नु पऱ्यो। अब 2 महिनापछि पर्खेर बस्नु पऱ्यो, फेरि आउँछ, फेरि दिएर पठायो। कतिको माग्नेको के हुँदो रहेछ तपाईँले याद गर्नुहोस्, सेड्युल हुन्छ कि उनीहरूको, कुन एरियामा कतिखेर कति बजे कुन दिनमा जाने भन्ने कुरो उनीहरूले प्लान गरेको हुन्छ। त्यसरी नै यहाँ भएको छ। म के भनेको छ, अब पत्रुस र यूहन्ना ढोकामा पुग्यो, ढोकामा पुग्दाखेरि उसलाई फेरि के भन्नु लाग्यो, माग्नै पुग्यो, फेरि माग्न लाग्यो क्या, फेरि माग्न लाग्यो है। तर यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक हेरिकन भन्यो। अब चाहिँ यूहन्ना पनि थियो, यूहन्नाले केही भनेको छैन यहाँ भनेको छैन है, पत्रुसले चाहिँ के भन्दैछ अब हेर्नु है। पत्रुसले भन्यो हामीतिर हेर भन्यो, यो त आज्ञा गरेको छ है। तपाईँले त्यहाँनिर नेपालीमा हेर्नुभयो भने त्यो रको पछाडि के दिएको छ, त्यसलाई के भन्छ, हलन्त भन्छ होइन त, त्यो दिएको छ। हामीतिर हेरिबक्सियोस् पनि भनेको छैन, हामीलाई मन लाग्छ भने हेर्नुहोस् पनि भनेको छैन है, ए भाइ हामीलाई यसो हेरी हेर्नुहोस् न पनि भनेको छैन कि। उसले त सिधै के भनेको छ, हामीलाई हेर भनेको छ। हेर भन्नुको मतलब चाहिँ के हो, कमान्ड हो, आज्ञा हो। उसले त्यो लङ्गडोलाई के भनेको छ, अब तिम्रो उपाय छैन, अब हामीतिर हेर है त। अब पुरा कडा तरिकाले भन्दैछ उसले। अब अलिक चर्को पनि बोल्यो होला पत्रुस, फेरि चेलाहरू मध्येमा पत्रुस कडा खालको हो होइन, अब उस्तै पऱ्यो भने दिइहाल्ने खालको पनि हो यो पत्रुस भनेको चाहिँ प्रभुको चेलाहरू मध्येमा होइन, निखोज्यो भने हानिदिइहाल्नु भन्ने खालको के, प्रभुलाई आज्ञा लिने त्यसपछि दिउ प्रभु भन्ने खालको यो चेला चाहिँ है। अनि फेरि एकैछिनमा ल ठिकै छ भनेर प्रभु क्षमा पनि दिइहाल्ने हो, पस्ता पनि गरिहाल्ने हो है, रिस उठ्यो भने प्रभुको नाममा होइन, त्यस्तो खालको चेला भयो। अनि उसले अब यसो हेऱ्यो, जहिले पनि आएको छ, जहिले पनि त्यो बेलुका बसी लिएर आएको छ, उसले अब उसलाई पनि पऱ्यो होला नि त भित्र होइन, हामीतिर हेर होइन। उसले कडा तरिकाले जब उसलाई भन्यो अनि तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले त्यसलाई हेऱ्यो। अब उसले अब पाउने जहिले पनि बानी भएको हो नि त। जब पत्रुसले हामीतिर हेर भन्यो, ऊ त मक्खै पऱ्यो होला त्यतिखेर होइन, ओहो सधैँ पाएर आज त भयङ्करै पाइन्छ कि क्या होइन। उसले पत्रुसलाई, अब पत्रुसले झन् हेर भन्यो, अरू बेला त नयाँ, अरूले कसैले केही नभनेको दिन्थ्यो होला कि हातमा होइन। अब जान्थ्यो, देख्यो, दियो, हिँडिहाल्यो। अब कोसँग फुर्सद हुन्छ, कोसँग कोही बोल्छ, माग्नेहरूसँग कोही हामी बोल्ने गरेका छौँ? हामी प्रायः बोल्दैनौँ। तपाईँ कहाँबाट आउनुभयो, किन आउनुभयो, कस्तो छ, के छ, परिचय गर्नुभएको छ? बाटोमा माग्ने हिँड्नेलाई हेलो दाई how are you कसैले सोधेछ? हामीसँग फुर्सद छैन, सोध्दै सोध्दैन कि त हामी थर्काउँछौँ होइन, एउटा शब्दमा थर्काउँछौँ, उसको बारेमा हामी सोध्दै सोध्दैनौँ। यहाँ चाहिँ अब त्यो मागिरहेको दिनमा उसलाई हामीतिर हेर भन्दाखेरि ऊ सक भयो होइन, अरे अहिलेसम्म त कसैले सोधेको छैन, आज एकजना आउनु भएको छ, उहाँलाई हामीले के भन्नुभएको छ, हेर भन्दै हुनुहुन्छ। अब उसले हेऱ्यो, उसले आशा गर्यो भने चाहिँ यहाँ चाहिँ उसले पाउने आशा छ नि त, सधैँ पाउने गरिरहेको छ, पायो। अब 6 पदमा पत्रुसले के भन्छ हेर्नु है, सुन चाँदी मसित छैन। अब फेरि लङ्गडो सक पऱ्यो होला अब हेर्नु है, होइन। अब उसले मतिर हेर अब बसिरहेको थियो होला। अब यहाँ भर्सकै माग्ने नर्मली के गर्छ, बाटोमा भाँडा थापेर राखेको हुन्छ होइन, उसलाई मतलबै छैन नि। तपाईँले बाटोमा हामीले गीत गाएकोहरू देख्छौँ नि, गीत गाउनेले अन्धोहरूले गीत गाउँदा के गरेको हुन्छ, कसैलाई तोकेर माग्दैन नि, उनीहरूले के गरेको हुन्छ, अगाडि भाँडा राखिदिएको हुन्छ, ऊ आफ्नो धुनमा गाएर जान्छ, आउनेले लाउँछ, लाउने त कसले लायो कसले लायो थाहा पनि छैन, उसले त्यहाँ लाउँछ। यहाँनिर जब त्यसले अब के दिन्छ कि भन्ने आश थियो होला, पत्रुसले सुरुमै भन्यो मसित सुन चाँदी छैन। अब सक पऱ्यो, अब छैन भनेको छ, फेरि बोलाएको छ मलाई, हेर्नु है। अब दोस्रो कुरा के भन्छ, तर अब पत्रुसले के भन्छ हेर्नु है, तर मसित जे छ त्यही म तँलाई दिन्छु। अब उसले भन्यो होला, पत्रुसले छैन पनि भन्छ, छ पनि भन्छ, हेर्नु है। अब त्यो लङ्गडोलाई फेरि सरप्राइज भयो अब, होइन यो आज चाहिँ भयङ्कर केही हुनेवाला छ अब यहाँ, हेर्नु है। होइन त्यो लङ्गडोलाई त सरप्राइज भइरहेको छ, सुरुमा बोलाएको छ, थर्काएर झरक्क हेरिहाल्नु पर्यो, त्यसपछि अब मसित छैन भन्छ, फेरि छैन भन्छ, किन हेर्नु भने हो, अब फेरि छ पनि छ, मसँग छ भएको कुरा चाहिँ दिन्छु भन्छ, हेर्नु है। अब उसले के भन्छ, नासरतको येशू ख्रीष्टको नाउँमा हिँड भन्छ, हेर्नु है। अब यहाँ पनि उसले त्यहाँ तपाईँले त्यो डको पछाडि हेर्नु भने यो पनि आज्ञा हो, तपाईँलाई हिँड्नु मन लाग्छ भने हिँड्नुहोस् न भन्दैन। हेर्नु है, तपाईँलाई हिँड्नु मन लागेको छ लु हिँड्नु त भन्दैन। तपाईँ कोसिस गर्नुहुन्छ पनि भन्दैन। तपाईँ कोसिस गर्नुहुन्छ हिँड्नलाई त्यही पनि भन्दैन, होइन? तपाईँलाई कसैले केही गर्यो भने हिँड्नुहुन्छ, केही छ, उसले सिधै भन्छ मसँग केही पनि छैन, मसँग जे छ म त्यो दिन्छु, अब नासरतको येशू ख्रीष्टको नाउँमा हिँड भन्छ उसले। हेर्नु है, फेरि आज्ञा दिन्छ। तपाईँहरू मैले यो शब्द शब्द यहाँसम्म आउँदाखेरि हामीले बुझ्नुपर्ने कुरो एक दुईवटा कुराहरू फेरि है। पत्रुसले म आज्ञा गर्छु हिँड पनि भन्दैन। पत्रुसले के भनेको छ? नासरतको येशू ख्रीष्टको नाउँमा हिँड। कसको नाउँमा? पत्रुसलाई के थाहा छ? शक्ति कहाँ छ? येशूमा छ। अनि कसको नाममा हिँड? येशूको नाममा हिँड। म त तँलाई आज्ञा मात्रै दिएछु, तर हिँड हुन्छ कसको नाममा हिँड? येशू ख्रीष्टको नाममा हिँड। तपाईँले हामीले गर्ने गरेका छौँ नि है। कहिले कहिले हामीलाई अलिकति भयङ्कर हुन मन लाग्यो भने हामी कसैको नाम लिन्छौँ, याद छ? परिचय कसैले हामीलाई दिनु पऱ्यो भने, कसैलाई परिचय गर्नु पऱ्यो, हामी के गर्छौँ? म उहाँको, म उहाँको, अनि उहाँलाई चिन्नुहुन्छ भने के भनेको? म त उहाँको भान्जा, होइन? अब अहिले त्यही छ नि, होइन? अहिले के भइरहेछ? अब त्यो यहाँ त नबोलौँ, तर हामी बुझ्छौँ नि कसको साला अरे, कसको को अरे, अब बुझेको कुरो होइन, हामीले कुरो बुझ्यौँ नि। कसैले कसैले आफ्नो सालालाई ल्याएर राख्यो अरे, त्यो के भनेको? पावर युज गरेको हो नि त, त्यो शक्ति हो नि त। त्यो कसैको साला नभएको भए कसैले नाम लिन्थ्यो होला? कसैको साइनो त्यहाँ गाँसिएपछि मान्छेको वेट के भयो? बढेर गयो। तपाईँले मेरो कहिले त्यस्तो हुन्छ होइन? मलाई कसैले चिनेन भने मैले यता पनि तान्छु उता पनि तान्छु, फलाना चिन्नुहुन्छ, त्यहाँदेखि उतापट्टि हुनुहुन्छ नि एकजना, हो त्यो उहाँ चाहिँ चिन्छु भनेपछि चाहिँ उहाँसँग मेरो सम्बन्ध देखाउने बित्तिकै अब चिन्यो मान्छे, ए त्यसो गर्छ कुरो। यहाँनिर नाम प्रयोग गर्नु पनि एउटा शक्ति रहेछ क्या। नाम प्रयोग गर्नु शक्ति हो, याद गर्नुहोस् है। नाममा के छ? शक्ति छ भनेको हो नि त। नाममा जहिले पनि शक्ति बसेको हुन्छ। तपाईँको नाम के हो तपाईँलाई थाहा छ? तपाईँको नाममा शक्ति छ? तपाईँको नामको अर्थ थाहा छ? तपाईँले जुन तपाईँको नाम तपाईँले पाउनु भएको छ, आमा बुवाले दिनुभएको छ, तपाईँले नाम राख्नु भएको छ, त्यसको अर्थ के हो याद गर्नु भएको छ? थाहा छैन भने सोध्नुहोस् भरे गएर। नाममा के छ? यहाँ के भन्नु खोज्दैछ? नाममा के छ? शक्ति छ। अर्थात् पत्रुसले भन्दैछ नासरतको के अरे, नासरतको येशू ख्रीष्टको नाममा हिँड। त्यतिकै हिँड भनेको छैन यहाँ। नासरतको येशूको नाममा शक्ति छ, त्यो शक्तिमा त हिँड भनेर आज्ञा गर्दैछ। हेर्नुहोस् है, येशू ख्रीष्टको नाममा शक्ति छ भनेर घोषणा गरेको हो नि त। पत्रुसले भन्थ्यो होला नि त, म प्रभुको त चेला हो नि, सबै मैले देखेको छु, म आज्ञा गर्छु मेरो नाममा हिँड भन्नु पर्थ्यो होला नि त। उसले भन्दैन। पत्रुसले के थाहा पायो भने 2 अध्यायमा गएर हामी फेरि फर्केर आउँछौँ, हेर्नु है। प्रेरितको 2 अध्याय हामीले भन्दैछौँ। प्रेरितको पुस्तक पढ्दाखेरि हामीले बिर्सनु नहुने कुरा, 2 अध्यायमा जुन पवित्र आत्माको शक्तिको काम भएको छ, त्यही कामले 28वटा अध्यायमा गएको घटना घटेको छ। त्यही घटनाले, त्यही शक्तिले गर्दा चेलाहरूले त्यो आश्चर्यकर्म गर्न सकेको छ। पवित्र आत्मा जब ओर्ली आउनुभयो 2 अध्यायमा, त्यसपछि चेलाहरूले के पाए? शक्ति पाए। शक्ति पाएपछि के गर्नु सक्यो? साक्षी बन्न सक्यो। त्यो त 1:8 भनेको छ नि त, जब पवित्र आत्मा आउनुहुन्छ तिमीले शक्ति पाउनुहुन्छ, शक्ति पाएर के हुनेछ? साक्षी हुनेछ। यहाँ पत्रुसले त्यही शक्ति प्रयोग गर्दैछ भन्नु खोजेको हो। त्यही शक्तिले उनले साक्षी दिँदैछ कि त लङ्गडो त हिँड्न पर्छ, नासरतको येशूको नाममा शक्ति छ, त्यो शक्तिमा त आज हिँड्न पर्छ। हामीले याद गर्नुपर्ने कुरा, कहिले कहिले हामीले प्रार्थना गर्छौँ बिरामी निको नहुन सक्छ, याद गर्नुहोस् है। हुनसक्छ कहिले कहिले तपाईँले र मैले प्रभुको नामभन्दा अरू नाम बढी प्रयोग गरेका छौँ किन? प्रभुको शक्तिभन्दा अरू शक्ति कतै प्रयोग गरिरहेको छौँ किन? कहिले कहिले के हुन्छ भने मैले यति वर्ष भयो मैले विश्वास गरेको, ए मैले प्रार्थना गरेँ त चट भइहाल्छ, त्यो होइन। तपाईँले मैले 30 वर्ष 50 वर्ष भए पनि विश्वास गरेको प्रभुको शक्तिले त्यहाँ काम गर्नु भएन भने हुनेवाला केही पनि छैन। तर जो एउटा व्यक्ति 2 महिना होला, 1 हप्ता होला विश्वास गरेको, तर नासरतको येशूको नामको शक्ति प्रयोग गर्छ भने त्यो आश्चर्य कर्म हुन्छ। आमेन। शक्ति चाहिँ प्रभुको नाममा आउने हो नि त, त्यहाँबाट जाने कुरो हो नि त। अब हेर्नु है के भन्छ, हेर्नु है पत्रुसले, तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए अब यो भन्दाखेरि तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाएर तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा तागत आयो। अब हामीले एउटा नबिर्सिने कुरा यहाँ हेर्नुहोस् है। पत्रुसले त्यसको दाहिने हात समातेर त्यसलाई के गरे? उठाए। कतिखेर उठाए? त्यो बेलामा लङ्गडोलाई के भएको छ? लङ्गडो कस्तो अवस्थामा छ र उसले उठाएछ? पत्रुसले हात समातेर उठाउने बेलामा लङ्गडो कस्तो अवस्थामा छ? लङ्गडो लङ्गडो नै छ क्या त्यहाँ। तपाईँले के अरे हामीले बिर्सनु नहुने कुरा, पत्रुसले त्यसको दाहिने हात समातेर उठाउने बेलासम्म त्यो के छ? त्यो लङ्गडो नै छ है। त्यो निको भएर हिँड्ने भएर हात समातेर उठाएको छैन नि यहाँनिर है। त्यो व्यक्ति लङ्गडो हो, लङ्गडो नै छ, हिँड्नु नसक्ने नै छ। त्यही बेला जब आज्ञा गरेर हात समातेर उठायो, उठाइसकेपछि के भयो भने छ? त्यसपछि उसको खुट्टा र गोलीगाँठामा के आयो? तागत आयो। तागत आएर उठ्यो कि उठेर तागत आयो? ओके, अब बुझौँ है। त्यो व्यक्ति नउठेको भए त्यसको खुट्टामा तागत आउँथ्यो? आउँदैन थियो। त्यो व्यक्ति जब उठ्यो, उठेपछि के भयो त्यसको जीवनमा? तागत आयो। आज धेरैचोटि तपाईँ र मेरो जीवनमा यस्तै कतिवटा कुराहरू हुन्छ जहाँ चाहिँ हामी के भन्छौँ भने मलाई यस्तो भयो भने त म त ठक्कै, म त भइहाल्छ नि त्यसपछि त है, मलाई त अहिले त हुँदैन नि, यस्तो गाह्रो छ, ज्वरो आएको छ, टाउको दुखिया छ, उठ्नै सक्दिनँ, त्यही भन्नु खोजेको हो नि त। त्यो व्यक्ति उठेपछि ज्वरो निको भन्नु खोजेको को हो? म ज्वरो निको भएर उठ्ने होइन कि म उठेपछि ज्वरो निको हुन्छ। म बिरामीबाट निको भएर उठ्ने होइन कि म उठेपछि त्यो बिरामी के हुन्छ? निको हुन्छ। यो लङ्गडो मान्छे निको भएर उठेन, तर उठिसकेपछि लङ्गडो के भयो? निको भयो। कारण फेरि कहाँ जान्छौँ? त्यहाँ कसको शक्ति छ? येशूको, नासरतको येशू ख्रीष्टको शक्तिले त्यो काम त्यहाँ गरेको छ। आज तपाईँ र मेरो जीवनमा यस्तै कतिवटा कुराहरू होला जहाँ हामी के भनिरहेको हुन्छौँ भने अलिक यो मेरो मिलेको छैन के, त्यो मिल्यो भने त सबै भइहाल्थ्यो, नमिलेर मात्रै हो। अनि हामी प्रभुको सेवकाईको कुरामा, प्रभुको कुराहरूमा हामी आँट गरिरहेको छैनौँ। मलाई यो ता पनि मिलाउनु छ, यता पनि मिलाउनु छ, यो मिलेपछि त्यसपछि त म त पुरा समय प्रभुको लागि दिने हो। यो अलिकति मिलिरहेको छैन, यता चाहिँ मिले हुन्थ्यो, यो मिलेपछि म के गर्छु? त्यसपछि प्रभुको लागि समय दिन्छु, प्रभुको काम म गर्छु। तपाईँ प्रभुको काम गर्नु भएपछि निको हुनुहुन्छ कि निको भएर प्रभुको काम गर्नुहुन्छ? यहाँ त त्यही छ त। लङ्गडो मान्छे निको भयो हुनुको लागि उठ्न पर्यो नि पहिला, नउठे त निकै नहुने रहेछ त। याद गरौँ है, हामी पहिला निको भइ खोज्छौँ, हामी पहिला ठिक अवस्था खोज्छौँ, हामी पहिला सप्रेको खोज्छौँ, हामी पहिला चङ्गाई खोज्छौँ, हामी पहिला सबै सुध्रेको खोज्छौँ, त्यसपछि मात्रै बाँकी कुरा त। त्यही भने जस्तो के अरे हलो समाएर त्यस के अरे त्यस पछाडि फर्क्यो भने जस्तै हो त्यो। तपाईँले हलो समाइसकेपछि त अगाडि हेर्नु पर्यो, नभए तपाईँको हलो त गोरुको खुट्टा त रोक्छ त त्यहाँ त। हेर्नुपर्ने अगाडि, हामी पछाडि हेर्छौँ। हामी कतिपय हाम्रो जीवनमा, हाम्रो अवस्थाहरूमा कहिले कहिले यस्तै अवस्था हुनसक्छ। सबै कुरा ठिक भएपछि, यो पनि भएपछि, म यो पढेपछि, मैले यो सर्टिफिकेट पाएपछि, अलिक यो भएपछि, म अलिक ठिक भएपछि, आजभोलि अलिकति पेट दुख्ने गरेको छ, यो चङ्गाइ भएपछि अलिक टाउको दुख्ने गरेको छ, माइग्रेन भएको छ कि के भएको छ, डाइरिया भएको छ कि ग्यास्ट्रिक भएको छ, यो निको भएपछि चाहिँ म बिहानै उठ्छु अनि प्रार्थना गर्छु। सोमबार बिहान 6 बजी प्रार्थना हुन्छ। तपाईँ मण्डली परिवार कतिजनालाई के हुन्छ, म बिहान उठ्नै सक्दिनँ, यति गाह्रो हुन्छ कि निन्द्रा लाग्छ, निन्द्रा लाग्छ मलाई बिहान। म के अरे बिहान सुत्दिनँ भने त दिनभरि मलाई त के हुन्छ हुन्छ, गाह्रो हुन्छ, त्यो भएर म सुत्छु, प्रार्थना त हुँदै गर्छ नि। तपाईँ प्रार्थनामा 6 बजी उठ्नु भइसकेपछि तपाईँ निको हुनुहुन्छ कि निको भएर प्रार्थनामा जोइन गर्नुहुन्छ? तपाईँ र मलाई प्रश्न, सबै कुरा ठिक भएपछि सङ्गति आउँछौँ कि आएपछि सबै कुरा ठिक हुन्छ? हामीसँग सबै कुराहरू सुविधा छ, हामीसँग सबै कुरा प्रभुले राखिदिनु भयो, यति धेरै सुविधा प्रभुले हामीलाई दिनुभएको छ कि त्यो सुविधाले हामीलाई अल्छी बनायो, त्यो सुविधाले हामीलाई अल्छी बनायो। जन्मदेखिको लङ्गडो मान्छे हो।
जुन दिन पत्रुससँग भेट भयो, पत्रुसले जुन दिन हात उठायो, लङ्गडोले भन्नु सक्थ्यो होला, लङ्गडोले के भन्नु सक्थ्यो भने, तपाईँ को हुनुहुन्छ? म त जन्मिँदै त लङ्गडो जन्मेको हो, तपाईँले मलाई उठ भन्दै हुनुहुन्छ, जबकि मेरो खुट्टा निकै भएको छैन, कसरी म उठ्ने? प्रश्न गर्न सक्थ्यो लङ्गडोले। हेर्नुहोस् है, उसले प्रश्न गर्ने ठाउँ थियो त्यहाँ। म त जन्मेदेखि हो नि त, बिचमा 2-3 वर्ष होइन, म त जन्मेदेखि नै यस्तो छु त, कसरी उठ्ने म भन्थ्यो होला। तर लङ्गडोले के भन्यो? जब पत्रुसले आज्ञा गरेर लङ्गडोले के भन्यो? साँच्चै येशूको नाममा शक्ति छ, म उठ्छु भनेर जब घोषणा गर्यो, त्यति नै बेला उसको खुट्टामा तागत आयो भनेको छ यहाँ। आज तपाईँ र मेरो जीवनमा फेरि पनि है, हामी कतिवटा ठाउँमा उठ्नुपर्ने होला, कतिवटा ठाउँहरूमा हामी जाराक जुरुक्कै उठ्नुपर्ने होला। यहाँनिर त त्यसपछि के भनेको छ, त्यसपछि अब अहिलेको अवस्थासम्म हामी दोस्रो पोइन्टमा छौँ। हामीले त्यो मैले पोइन्टमा भनिराखेको छैन, पद पदमा गइराखेको छु। पहिलो अवस्था कस्तो थियो, जम्का भेट कसरी भयो, यहाँ भेट भइराखेको छ। अब के हुन्छ हेर्नुहोस् है, त्यसपछिको त्यहाँ हामी हेर्दै जाने हो भने के देख्छौँ यहाँ, जब तागत आयो यस प्रकारको, जब जम्का भेट भयो प्रभुको शक्तिसँग, त्यसपछि जुरुक्कै उठेर त्यो खडा भयो, जुरुक्कै उठ्यो, खडा भयो। त्यसपछि के गर्न लाग्यो? हिँड्न लाग्यो। हिँड्दा पनि हिँडाइ कस्तो रह्यो, हिँड्दै र उफ्रँदै त्यसपछि अगाडि बढ्यो भनेको छ। हेर्नुहोस् है, जब ऊ पाइतला टेक्यो, जब टेक्दा टेक्दै तागत आयो, तागत आइसकेपछि उसले थाहा पायो म त निको भएछु। त्यसपछि उसले के गर्यो? खडा भयो, हिँड्न थाल्यो। त्यसपछि हिँड्दै उफ्रँदै हो, यहाँदेखि फेरि त रदेखि पछाडि एउटा वाक्य थपेको छ, हेर्नुहोस् है, के भन्छ यहाँ, उसले हिँड्दै उफ्रँदै चिच्यायो होला, करायो होला। जन्मेदेखि नहिँडेको मान्छे, जन्मेदेखि नदेख्ने मान्छेले देख्यो भने कस्तो हुन्छ हो कि? तपाईँले हेर्नु भएको छ नि होइन, जन्मैदेखि नदेख्ने मान्छे देख्नु पायो भने कस्तो खुसी हुन्छ होला। जन्मैदेखि हिँड्न नसकेमा जब ऊ हिँड्ने बेला आयो, उसले भन्न सक्थ्यो कि मलाई त अरू मान्छेले राख्ने गरेको थियो, मेरो परिवार त ऊ पर अर्को जिल्लामा छ, म भेटेर आउँछु भनेर कि त आफ्नो आफन्त खोज्दै जान्थ्यो, कि त केही गर्दै जान्थ्यो। उसको केही त होला नि त जीवनमा प्रायोरिटी, उसले केही सम्झिन्थ्यो होला नि त। तर उसले के यहाँ के भन्छ भने, र परमेश्वरको उफ्रँदै हिँड्दै उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग कहाँ पस्यो? मन्दिरमा पस्यो। हेर्नुहोस् है, म त निको भएँ त, अब भित्र पस्नै परेन नि त, निको त भइसक्यो, अब त बाहिर गइ नि हुने हो नि त। निको भइसकेको मान्छे बाहिर गए पनि हुने हो। तर निको भइसकेपछि पत्रुस र यूहन्नासँग उफ्रिँदै कराउँदै चिच्याउँदै प्रभुलाई महिमा दिँदै ऊ कहाँ पस्यो? प्रभुको मन्दिरभित्र ऊ प्रवेश गर्यो भनेको छ। आज धेरैचोटि यस्तै कतिवटा कुराहरू हुन्छ। एउटा उदाहरण भनौँ, केही महिना अगाडि अनलाइनमा गएर हाम्रो यता के अरे मनमुजी एरियामा एउटा परिवार बस्नु हुँदो रहेछ। अनि उहाँले गाह्रो भएछ, एउटा भूतात्माले सताएछ घरको एउटा छोरालाई होइन, सताएछ, भूतात्मा सताएको। त्यसपछि उहाँले अनलाइनमा गएर खोज्दाखेरि हाम्रो नम्बर पाउनुभएछ। उहाँले फोन गर्नुभयो। उहाँले फोन गर्नुभएपछि हजुरको चर्च कहाँ छ, हामी प्रार्थना गर्नुपर्ने भयो, अरूतिर त चङ्गाइ हुँदैन, निको हुँदैन भन्ने हामीलाई थाहा छ, चर्चमा चाहिँ प्रार्थना गरेर निको हुन्छ अरे भन्ने हामीलाई थाहा छ भने। त्यसपछि हामीले बालगुरु हामी सल्लाह गऱ्यौँ, ल ठिक छ, त्यसो हो भने गाह्रो हो भने अब यस्तो अवस्थामा त हामी सहयोग गर्नुपर्छ। अनि उसलाई हामीले गाइड गरेर चर्चमा आयो, होइन, चर्चमा आयो। बेलुका राति, त्यो रातिको कुरा हो, राति अब भोलि भेट्छौँ भन्ने कुरो नै भएन, उहाँहरूलाई गाह्रो भएको छ घरमा। अनि त्यसपछि प्रार्थना गर्ने भनेर त्यो ठिकै छ भने मण्डलीमा प्रार्थना गरेर अनि गुरुआमाहरू उहाँहरू गुरुबाहरू मिलेर मण्डलीमा त्यसो उहाँहरूलाई प्रार्थना गर्ने काम भयो, सुसमाचार प्रचार गर्ने काम भयो। निको भएर यहाँबाट जानुभयो, घर जानुभयो। त्यसपछि अहिलेसम्म सम्पर्क पनि छैन, हेर्नुहोस् है, त्यसो सम्पर्क पनि छैन। प्रभुले निको पार्नुहुन्छ, तर निको पारेपछि हामी चर्चभित्र जान्छौँ कि संसारमा जान्छौँ भन्ने कुरा कि है हो। प्रभुले निको पार्नुहुन्छ, प्रभुले काम गर्नुहुन्छ है। आज यस्तो धेरै मैले त्यो उदाहरण मात्रै दिएको, त्यस्ता कति परिवारहरू छन् जसले गाह्रो पर्दाखेरि प्रार्थनाको माग्नुहुन्छ, प्रार्थना गरेको छ, प्रभुले काम गर्नुभएको छ, तर त्यो व्यक्ति मण्डलीभित्र छिर्न पर्ने हो, त्यो व्यक्ति कहाँ गएको छ? संसारमा गएको छ। कति खुसी लाग्छ, कति परिवारहरू हामी देख्दाखेरि खुसी लाग्छ है। कति बाहिर मण्डलीबाट नानीहरू कोहीजना आउनुहुन्छ, मण्डली खोज्दै सङ्गतिमा आउनुहुन्छ।
कति राम्रो कुरा हो। हामी जाने चाहिँ चर्च मण्डलीभित्र हो, बाहिर जाने होइन नि, प्रभुको उपस्थितिमा जाने हो नि। है, कहिले कहिले हामीलाई गाह्रो भयो भने हामी यहाँ भित्र आउँदैनौँ, तर हामी कहाँ जान्छौँ? बाहिर जान्छौँ। यहाँ लङ्गडो मान्छे जन्मदेखिको चङ्गाइ भएको छ, त्यो व्यक्ति पत्रुस र यूहन्नासँगै भित्र छिरेको छ, प्रभुको भवनभित्र छिरेको छ। किनभने गाह्रो हुँदा मात्रै भवनभित्र छिर्ने होइन, आश्चर्य कर्म हुँदा नि भित्र छिरेर प्रभुलाई महिमा दिने हो, प्रभुलाई महिमा चढाउने हो। है, आज धेरै हामी त्यस्तो घटनाहरू देख्छौँ। दुःख कष्ट पर्दाखेरि हामीलाई चर्चभित्र चाहिन्छ, तर जब सबै कुरा सम्पन्न हुन्छ कता हो कता। आज मण्डली हामी कहाँ छौँ? त्यसपछि उसले के भनेको छ? तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको के गर्यो? देखियो। अब मान्छेहरूले के देख्यो हेर्नुहोस् है, अघि हामीले शीर्षकमा भनेको छौँ, ऊ मात्रै निको भएन, तर मान्छेहरूले जब उसलाई देख्यो, उसलाई देखेपछि यहाँ के भनेको छ? अनि मानिसहरूले थाहा गरे कि ढोकामा मागिराख्ने मान्छे चाहिँ माग्ने मान्छे त्यही हो भनेर जब थाहा पाए, उनीहरू अचम्म मानेर आश्चर्यचकित भएर प्रभुलाई प्रशंसा गरे भनेको छ। आज तपाईँ र मेरो जीवनमा प्रभुले गर्नुभएको काम देख्दाखेरि पनि मान्छेहरूले आश्चर्यचकित हुनेछन्। आमेन। मान्छेहरूले पत्याउँदैनन्। मान्छेहरूले त के ठानेको छ? जीविका चलाउनु, ढोकामा लगेर राख्दै भइहाल्छ, राख्दै भइहाल्छ, त्यति हो। तर परमेश्वरले चाहनुभएको चाहिँ तपाईँ र म भित्र छिर्ने हो, प्रभुको आश्चर्य कर्मलाई अनुभव गर्ने हो र त्यसको घोषणा गर्ने हो। आमेन। तिनवटा कुरा मैले सिद्ध्याएँ। मैले के के भनेको थिएँ? त्यो लङ्गडो मान्छे प्रभुलाई पाउनुभन्दा अगाडि कस्तो थियो, प्रभुलाई कसरी पायो, पाइसकेपछि के भयो? आज यो पद पदमा हामीले हेरेको कुरा चाहिँ आज त्यस्तो कतिवटा कुराहरू होला जहाँ तपाईँ र म उठ्नुपर्ने हुन्छ, जहाँ तपाईँ र म खडा हुनुपर्ने हुन्छ। कतिवटा अवस्थाहरूले तपाईँ र मलाई थिचेको हुनसक्छ, होइन? थिचेको हो भने हामीले भन्छौँ होइन यो भएपछि मात्रै गर्छु हो, यो भयो योले गर्दाखेरि हो कि मलाई यो भए त भइहाल्छ। तर प्रभुले त्यो नभन्नु हुने रहेछ। प्रभुले जहिले पनि भन्ने कुरा चाहिँ पहिलो कुरा प्रभुको भवन, त्यसपछि प्रभुले आश्चर्य कर्म गर्नुहुन्छ। पहिलो कुरा उहाँको स्थान, बाँकी कुरा उहाँले गर्नुहुन्छ। कतिपय अवस्थामा हामीले विदेश जानुलाई तपाईँहरूले कतिले ट्राई गरिराख्नु भएको छ, कति ठाउँमा एप्लाई गर्नुभएको छ, हुँदैन त। किन हुँदैन? प्रभुको योजना बुझ्नुपर्ने हो कि प्रभुको चाहना के हो त? प्रभुले तपाईँलाई के गर भनिराख्नु भएको छ, होइन? कतिवटा बिजनेस तपाईँले कामहरू गर्नुहुन्छ, यता गर्दा पनि हुन्न, उता गर्दा पनि हुँदैन, डुबे जस्तो हुन्छ, के भएर जस्तो हुन्छ, किन त्यो भइरहेको छ? यो भएपछि चाहिँ म धेरै समय प्रभुलाई दिन्छु भनिरहेको छौँ किन? प्रभुले समय दिएपछि त्यो कुरा ठिक हुन्छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यही कुरा भयो त लङ्गडो मान्छेलाई, होइन? जब लङ्गडोले प्रभुको आज्ञालाई मानेर खडा भयो, त्यति नै खेर तागत आयो, त्यति नै खेर निको भयो। आज प्रभुले तपाईँ र मेरो जीवनमा त्यही काम गर्न चाहनुहुन्छ। आमेन। हामी हाम्रो अवस्थाबाट निस्केर आउन सकौँ। आउँदा आउँदै प्रभुले त्यहाँ काम गर्नुहुन्छ है। हाम्रो आँखाहरू बन्द गरौँ, हामी सबैजना खडा हुनेछौँ यस समयमा। हामी सबैजना खडा हुनेछौँ। आँखाहरू बन्द गरौँ।